त्यस्तो भएन। अब पाउनुहोस् न एकछिन मोबाइललाई त्यो डाटा अन गर्नुहोस्, सबैको डाटा अन गर्नु त। डाटा अन छ? ल डाटा अन भएपछि जय होस टिभी सर्च गर्नुहोस् त। होइन, मैले यहाँ मन्त्र पढ्न लागेँ क्या, मन्त्र पढ्न लागेको छु। यस्तो गर्नुहोस् त, यस्तो गर्नुहोस् न, यस्तो गर्नुहोस्, यस्तो मात्रै गर्नुहोस् त्यहाँ ल, अरू म गर्छु यहाँबाट। मोबाइललाई यस्तो बनाउनु न, यस्तो गर्नुहोस् न, यस्तै हो, यस्तो गर्नु न, यस्तो भएन, यस्तो गर्नु न, यस्तो मैले जस्तै गर्नु ल, यस्तो सेम यस्तो गर्नु। मोबाइललाई त्यसो बनाउनु न, त्यस्तो थाहा भयो त, हो गुड हो, त्यस्तो गर्नुहोस्। सबैले निकाल्नु त ल। अहिले म भन्छु क्या, पाउनु न, त्यहाँ मोबाइलमा तपाईँको नेगेटिभ भाइब्रेसन हुन्छ। सुन्नुहोस्, मैले पत्ता लगाएको रोग एउटा, अनि धेरै उपचार गऱ्यो भने यो मोबाइलमा सर्दो रहेछ, त्यही भएर फुकेर पनि लाग्दो रहेछ। त्यही भएर यो बत्ती गएको गइ गरो, बत्ती काटीमा चाहिँ पक्रेर ल्याएको मैले है, कुरा बुझ्नुभयो नि। त्यही भएर यो मोबाइलमा पनि के हुन्छ थाहा छ तपाईँलाई? बैंक यहीँ हुन्छ हो कि बोल्नु न हो, बैंक यहीँ हुन्छ, सम्पत्ति यहीँ हुन्छ, ई सेवा यहीँ हुन्छ। त्यही भएर मैले आज पुर्णे दिन सह हुने काम गराइदिनु लागेको। जस यसो गरौँ 2 मिनट मात्रै हो, सबैले गर्नु न, भएन तपाईँको यस्तो गर्नु न, मैले जस्तै गर्नु न है, जल्दी गर्नु है। अब मन्त्र पढ्छु म यहाँ। ओम सुरु गरौँ। मलाई चाहिँ देखाउनु न, मलाई देखाउनु, तपाईँको भएन, तपाईँको भएन, मलाई देखाउनु। उहाँको हो, गुड। हरि ओम महाकाली महालक्ष्मी महासरस्वती भगवती सर्व शान्तिका निमित्त जले विष्णु थले विष्णु कुले विष्णु ब्रह्म विष्णु महेश्वर। म भन्छु 3 पल्ट फुक गर्नु है मोबाइललाई। हरि ओम महाकाली महालक्ष्मी महासरस्वती महाभगवती सर्व शान्तिका निमित्त यथा नाम सहित जले विष्णु थले विष्णु कुले विष्णु ब्रह्म विष्णु ओम सैतलाकस सातल धरती पतल बाहुन वीर नरसिंह हनुमान गुरु काली की बादशाह फट फु। 3 पल्ट फुक्नुहोस्।
यता तीनपल्ट फुक्नु पर्ने अगाडि।
फेरि एकपल्ट हरि ओम महालक्ष्मी महासरस्वती भगवती सुरु है। महालक्ष्मी महासरस्वती भगवती यथा नाम सहित सपरिवार सुख शान्ति शान्तिका निमित्त सेतलाकस सातल धरती पतल बाहुन वीर नरसिंह हनुमान गुरु काली की बादशाह फट फु। भयो, भ्याइयो भयो। ल खल्तीमा हाल्नु, लुकाउनु अब। भोलि वत्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। स्वयं भगवती कालीले भन्नुहुन्छ यहाँ, स्वयं यहाँ भगवती कालीले बाह्र मस्तक कुनले पनि भन्नुहुन्छ। सुन्नुहोस् है सर्व भक्तजन, एकैछिन शान्त रहौँ। यस्तो हुन्छ क्या, मोबाइलमा के हुन्छ भने अहिलेको जमानामा सबै कुरा सम्पत्ति मोबाइलमा हुन्छ हो कि बोल्नु न हो। त खिर पाकिरहेको छ, प्रसाद पाकिरहेको छ, एकछिन किन आत्तिएको त? मोबाइलमा के हुन्छ अहिले दुनियाँ संसार मोबाइलमा हुन्छ, त्यही भएर चाहिँ मोबाइलमा आँखा लाग्छ। त्यही भएर यहाँ आएको बेलामा चाहिँ मौकाको फाइदा उठाउनुहोस् भनेर मोबाइलमा फुकिदिएको मैले। अब के हुन्छ, सह हुन्छ। थाहा छ तपाईँलाई, कोही बेला आइरहने फोन पनि कोही बेला बन्द हुन्छ नि, आउँदैन नि। यसो मैले रिसर्च गरेको मोबाइलमा पनि सह हुँदो रहेछ। अब पछिल्लो समय त तपाईँको त यो यही मोबाइलबाट दुनियाँ जे छ यहीँ छ, संसार छ। अनि यसलाई पनि कसैले आँखा लगाइदियो भने अब मोरा गुरुको मन्त्र पऱ्यो, टेन्सन छैन। बुझ्नुभयो नि, धनमा लाभ, कार्यमा सिद्धि हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। यो पनि एउटा के हो, मन्त्र हो। यो पनि एउटा के हो, विधि हो, जसलाई तपाईँको आँखाबाट पनि बचाउनका निमित्त बचाउनु त बचाउने हो। यो तपाईँको झर्छ भनेर तपाईँको यो हालेको, अनि तपाईँको यो सिसा हालेको, त्यही भएर मैले यो सिसाभन्दा पनि अझ राम्रो मन्त्र पढिदिएको। आज आनन्दको हो। सही बाह्र कुलले पनि यहाँ भन्नुहुन्छ 7 7 49, 7वटा वायु हुन्छन् नि, 7 ठाउँमा बस्छन् रे। पूर्व पश्चिम उत्तर दक्षिण आकाश र पताल, पूर्व पश्चिम उत्तर दक्षिण 4 ठाउँमा, आकाशमा र पतालमा 6 ठाउँमा र द्वार भनेको ढोकामा गरी 7 ठाउँमा वायु बस्छन्। जुन ठाउँको 7वटा वायुको पूजा नगरिकन कुल पूजा नगर भनेको छ। 7वटा वायुको अति ठुलो महत्त्व छ, जसलाई तपाईँको प्राणवायु भनिन्छ, अपमान वायु भनिन्छ, सम्मान वायु भनिन्छ, नाक वायु भनिन्छ, कर्म वायु भनिन्छ, कुलक वायु भनिन्छ, धनजय वायु भनिन्छ, जागित्र वायु भनिन्छ। सुत्केरी हुँदाखेरि हुन नसकेर पतन भएर मरेको वायुले पनि ठुलो दुःख दिन्छ, जसलाई गरेर तपाईँका चाहिँ डरी मरेको र झुन्नी मरेको र बगेर मरेको, डरेर झुन्डेर बगेर मरेका यी 3वटा वायु पनि खतरा हुन सक्छन्। जुन वायुलाई चित्त बुझाउन सकिएन भने सुत्केरी भएको बेलामा आमा दिदी बहिनीलाई बच्चा पैदा हुन गाह्रो हुन्छ। हस्पिटलमा लगेर पनि धेरै धेरै समय लाग्दा पनि बच्चा पैदा हुँदैन, तर सुत्केरी वायुले समातेको हुन्छ। जति बेला सुत्केरी वायुले यति बेला पक्र्छ कि त्यो बच्चा पैदा हुने बेलामा पक्र्छ, अनि बच्चा पैदा हुँदै हुँदैन, कति गर्दा पनि हुँदै हुँदैन। त्यति बेला हामीले देवी देवताको नाम सम्झेर केही लागु लगन फुकिदियौँ भने बच्चा पैदा हुन्छ। जो सुत्केरी हुन नसकेर के भयो, अकालमा मरेको वायु, जो मरेको छ नि बच्चामा तपाईँको सास पसेर मरेको चिज पनि वायु भएपछि उमेर बढ्दै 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 जान्छ। जब ऊ बलवान 15-20 वर्षको उमेर, 22 वर्षको उमेर हुन्छ, तब वंशको ठुलो क्षति सुरु हुन्छ। त्यही भएर कुल पूजाभन्दा पहिला चाहिँ सबै देवी देवतालाई बुझाउनुपर्छ। नवदुर्गा देवी पूजाको भन्दा पनि कुल देवताको पूजामा धेरै गणहरू बुझाउनु पर्ने हुन्छ कुलमा। किन देवी पूजा वर्ष वर्षमा आउँछ, तर कुल पूजा 3 वर्षमा आउँछ। त्यही भएर कुल पूजाको बेलामा वायुलाई बुझाएन भने कार्यमा सफलता प्राप्त हुँदैन, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध हुँदैन। र वायुलाई 49 भागमा विभाजन गरिन्छ। कति? 7 7 49। तर वास्तवमा वायु चाहिँ 7वटा हुन्। तिनका हाँगा बिँगा गरी अकालमा मरेको, बिचमा परेको, लडी मरेको, झुन्डी मरेको, बगी मरेको, डरी मरेको, चट्याङले परेको, गर्भपतन भएर मरेको भनेको चाहिँ गर्भ कोही कोहीको चाहिँ सास हुँदै पनि गर्भपतन गरिन्छ नि, हो त्यो पनि वायु भएर आउँछ। त्यो पनि वायु भएर आयो भने जब उसले करेन्ट काटेर दिन्छ, म त यस्तो भएर मरेँ, मेरा बाबा आमाले मलाई चाहिँ मारिदिनु भयो, धेरै घरमा छोराछोरी भए त्यही भएर मलाई गर्भपतन गरिदिनु भयो, मेरो साथ थियो, तर मलाई यति वर्षको उमेरमा मलाई मारिदिनु भयो। घरमा छोरा थिएनन्, घरमा छोरा धेरै थिए, छोरा बढी भए, कसैलाई त के भयो, छोरी नै छोरी छन्, अर्को पनि म पनि छोरी जन्मिने भएँ, त्यही भएर मारिदिनु भयो भनेर चाहिँ जब वायु उत्पन्न भएर आउँछ, शरीरमा आउँछ त्यो आत्मा, तब उसले के भन्छ, करेन्ट काटेर दिन्छ।